तँलाई हुन चाहिँ के भएको छ बुढी? हँ भन त।
केही होइन।
बोल्दैनस् पनि, केही पनि भन्दैनस्, के भयो हुन चाहिँ?
के भन्नु, केही पनि भएको छैन।
तँ आजकल निकै बदलेको छस् नि। आमाले त त्यत्तिकै भन्दैन नि, ठिकै भन्छ क्या आमाले त।
सबैलाई म बदले जस्तै लाग्छ, तर मलाई चाहिँ अब बल्ल म बुझ्ने भए जस्तो लाग्दैछ।
तँलाई बस्न मन छैन भने थपक्क गइहाल, कहाँ जान मन छ? यता जान्छु पनि छैन, उता जान्छु पनि छैन, एकतिर हिँडेको छ, एउटा सल्लाह केही पनि छैन। के भयो भनेको?
के भन्नु, दुख्ने पनि आफ्नैमा, दुखाउने पनि आफ्नै।
सिधा सिधा भन भनेको। निक्कैको भएको छस् नि त आजकल। यता गए पनि छैन, उता गए पनि भन्ने चलन छैन। धेर नमाथि है त, म सोझो मान्छेलाई धेरै रिस नउठानी।
अचेल त मलाई तिमी मेरो दुश्मन जस्तो लाग्छ।
अब दुश्मन जस्तो लाग्छ भने छाडेर जा नि त नि, के खानलाई बसिरहेकी?
साथी भन्दा नि दुश्मनको नजिक बस्नुपर्छ मान्छे भएर, कताबाट हमला गर्छ पत्ता लगाउनुलाई।
यिनीहरूको हरकत, यिनीहरूको कचकच, यिनीहरूको चुपचापी देखेर नि म त पागल भइसकेँ हौ। यिनीहरूले मेरो रगत चुसेर भएन, अब हड्डी घोटेर खाना मात्रै बाँकी छ।
तिम्रो हड्डी घोटेर खाए भन्छौ, तिमीले मेरो 35 वर्ष भयो बोन मेरो चुसेको, बुझ्यौ?
35 वर्ष त तेरो बोनमेरो चुस्नुभन्दा उहिले मरिसकिहाल्थिस् नि। कि तेरो बोनमेरो चाहिँ कहिले नसकिने हो?
माइजू, यो सानैको आमाको छोरी छैन?
किन नहुनु नि, दुईजना छ, एउटा छोरा एउटा छोरी। छोरा चाहिँ काम सिक्नु काठमाडौँ गएको छ, छोरी चाहिँ घरमै छ। किन नि?
छोरी सानै छ हो?
के को सानो हुनु, बिहे गर भने तिनजना काम आउँछ।
यहाँ भान्जा एक्लै छ, जोडी मिलाइदिनु पर्दैन माइजू? अनि
जात मिल्दैन। फेरि सानेको आमा खतरा छ, जात नमिलेपछि फेरि माग्न जाने कुरा पनि भएन।
अनि आमा त राइनी भनेको होइन?
आमा त राइनी हो नि, बाउ बाहुन हो।
अनि तिनीहरूले चाहिँ इन्टरकास्ट बिहे गर्दा हुने, अनि हामीले गर्दा के हुन्छ माइजू?
हुँदैन। फेरि मेरो एक दुई पैसा माग्ने ठाउँ त्यहीँ हो, टुट्छ।
भान्जासँग जोडी मिलेपछि के को टुट्नु माइजू, झन् जोडिन्छ पो त हौ।
हो भेना, काममा जाने होइन?
आज छुट्टी।
होइन, के को खुसियालीमा छुट्टी?
हामीलाई कसैले पनि छुट्टी दिँदैन, जहिले किचकिच झगडा काम। नारी दिवस हुन्छ, त्यसैले आजदेखि मैले पुरुष दिवस राख्थेँ, छुट्टी आज त्यही भएर।
होइन, के भयो फेरि?
मलाई एउटा कुराको औषधि चाहिएको छ, जति महँगो होस् म आफ्नो एउटा किडनी बेचेर भए नि किन्छु।
होइन, कस्तो औषधि हो र?
अब बुढीले किचकिच नगर्ने, झगडा नगर्ने भनेको मान्ने औषधि नि।
नाप्यौ बुढा, त्यस्तो खालको औषधि पाउने भए त सबैभन्दा सुरुमा त बिल गेट्स अनि ऊ अम्बानी, हाम्रो चौधरी तिनीहरूले प्रयोग गर्थे। शिवजी भगवान्ले त पाएनन्, तिमी नाथेले पाउँछौ?
लु त्यसो भए होइन,
कहाँ
अब बुढीलाई खुवाउने औषधि नपाए पनि बुढीको अत्याचार सहन सक्ने शक्ति प्रदान गर्ने औषधि त पाइन्छ नि,
कहाँ पाउँछ कुन औषधि?
जुन शिवजी भगवान्ले खाएर ताण्डव गरेका थिए। तिन पाने तिम्रोमा पाउँछ नि।
हो भेना, तिमी त साह्रै सिपालु भएछौ है। दिदीको सङ्गतले यस्तो मजाले कुरा घुमाएर भन्छौ नि।
अनि 35 वर्ष भयो अरे त त्यसको बोनमेरो चुसेको होइन?
ल होइन भेना, यो बोनमेरो भनेको चाहिँ के हो?
जुसो जाठा।
कहाँ हिँड्नु आँटिस हौ तेरो एक पाउको सुकेको चाक बोकेर?
चटपटे खान।
हो यस्तै नहुने नहुने कुरा खा, झन् झन् सुक्दै गएको छस्, भात नखा।
खानेकुरा खाएर त सुकेको होइन है। अचम्म आऊ न, तपाईँहरूकै किचकिच र कराई खाएर त सुकेको म।
यो घरमा मै धेरै भएको छु,
साँच्ची मम्मी, अचेल सबैले आएर मलाई नि यो घरमा मै धेरै भएको छु भनेर किन भन्छ?
तिनीहरूलाई नै गएर सोध।
जिन्दगी यो गिरीको परिवारसँग चाहिँ बिहे कहिले नगर्नु है। त छोरीहरू त्यस्तै, सासूहरू त्यस्तै, बुढाहरू त्यस्तै।
आमा, तपाईँलाई त दसैँ लागेको छ है, बजार मेला गएको गएकै, मातेको मातेकै।
साह्रै मातेछु हौ म त।
होइन, किन के भयो र?
होस् भन्दिनँ, फेरि त कराउँछस् होला मलाई।
होइन, किन पो कराउनु हो?
हेर्न, अस्ति पनि म खान्न भनेर एउटा कान फेरि बाचा गरेको, जाँदा जाँदै कतिखेर भट्टीभित्र छिरेछु थाहै भएन।
ए आमा, होइन, तपाईँले तपाईँको कान धेरै भएको हो कि तपाईँसँग तपाईँको कान मात्रै छ जस्तो लागेर पो कानको मात्रै बाजा गर्दै हिँड्नुहुन्छ तपाईँ?
अब के गर्नु, नाक दिन्छु भनौँ भने यो नाक एउटा छ, कान त दुईटा छ नि। अनि जतिखेर पनि बाचा गरेको बेलामा यो कान काटिदिन्छु कान काटिदिन्छु भन्दो रहेछ यो मुखले। ल जाठा।
अनि आँखा पनि दुइटै छ त।
चुप लाग। आँखा त दुईटा हुनु पर्यो नि त, एउटा आँखा के आँखा?
लु, अब धनौरीले दुइटै कान लाने भयो। त्यो सुन चाहिँ खोलेर मलाई दिइराख्नु है, म बुहारीलाई भिर्नु दिन्छु।
दुलो पनि बुचाउँछु भनेको छ।
के को?
कानको।
लु, अब जाने नै भयो। लु, सुन चाहिँ खोलिराख्नु, लगेर कान चाहिँ बुझाइराख्नु नि।
काममा नगएको
खै काममा त गएको, कोही आएको छैन, खोइ किन हो किन हो? बस्दा बस्दा गरे आएन र म त फर्केर पो आएँ।
झगडा भयो कि क्या हो?
कसको?
कहिले काहीँ नहिँड्ने, मैले जाउँ मेला भनेको एक बोलीमा थपक्कै मसँग साकेला मेला हिँड्यो। त्यही निमा पो बुढाबुढी झगडा भयो कि।
त्यो बहिनी पनि चौका चुला ढुकेरै जिन्दगी जाने भयो। त्यसरी साकेला उधैतिर घरको सल्लाह नगरिकन नहिँडौ है, सानोको बाउ रिसाउला नि फेरि तिमीसँग।
इस, सानेको आमाको जिन्दगीमा त्यो सानेको भाउभन्दा अगाडि म आएको, ए मेरो पनि अधिकार छ नि त्योसँग घुम्ने डुल्ने खाने रमाइलो गर्ने।
कहाँ त्यसो भनेर हुन्छ? बिहे गरिसकेपछि आफ्नो जन्म दिने आमा बाउको त अधिकार लाग्दैन, साथीको कुरा गर्छ।
छ छ, मेरो अधिकार छ, तिमी बाठो नहौ क्या।
अब हेर बुढी, त्यो सानैको आमाले मेरो लागि तेरो बुढा छौ भन्दाखेरि तिमी छोड्नु सक्छौ?
त्यसले त्यसो भन्दैन।
भन न भन, तिमी छोड्नु सक्छौ? तर सानैको बाउले सानैमा बहिनीलाई तिम्रो साथीलाई छोड भन्दाखेरि उसले बाध्यता भएर छोड्नुपर्छ।
भड्काउनु खोज्दैछ क्या यो मान्छेले? भड्काउने गन्ध आइरहेको छ।
भड्काउनु खोजेको होइन के बुढी, यदि मैले तिमीलाई त्यो दक्षिणासँग नबोल भन्दाखेरि तिमी बोल्दैनौ। तिमीले जन्म दिने आमा बाउलाई त छोडेर आएको छौ भनेदेखि अरूलाई त त्यसै पनि तिमीले बाध्यताले छोडिहाल्छौ नि।
होइन होइन, तिनीहरू झगडा गरेको होइन, बिरामी भएको छ के, म बुझेर आउँछु। होइन है होइन, झगडा भएको होइन।
हो, यो मेरो बुढी साह्रै जिद्दी, साह्रै जिद्दी, कसैसँग हार मान्नु मान्दैन। म हारेँ।
राम्रै थियो बुहारी, सासूको कारण डिभोर्स भयो। छोराले अर्को बुहारी ल्यायो, सासू खुसी भयो। अन्त्यमा त्यही कान्छी बुहारीले वृद्ध आश्रममा पुर्याइदियो। सुन्दा अचम्म लाग्छ होला, यसलाई भन्छ छोरी मान्छेको शत्रु छोरी मान्छे।
छि, यो कस्तो खालको समाचार हो? म त यसो गर्दिनँ है। मेरो बुहारीलाई माया गरेर राख्छु, बरु छोरालाई गाली गर्छु नि, बुहारीलाई किन गाली गर्छु? मेरो बुहारी अजापे भए पनि मैले अर्जापेर कस्तो ज्ञानी कस्तो व्यवहारिकता बनाएको छु। म यसलाई किन हेला गर्छु? राम्रो छ, ज्ञानी छ, हेर्दा यस्तो भने यसको पेटमा पाप छैन, मलाई माया गरिरहेछ। के थाहा भोलि छोराले अर्की कान्छी ल्याउला, उसलाई त होला त, मलाई त हुँदैन नि त। अहिले भए जस्तो बुहारी मलाई हुँदैन त। के थाहा त्यसले भोलि मलाई वृद्ध आश्रम पो पुर्याइदिने हो कि, के ठेगान? अहिले भए जस्तो त हुँदैन त। म त बरु यसैलाई माया गरेर राख्छु, बरु छोरालाई गाली गर्छु नि। खै अचेल यसलाई के भइरहेछ, भन्दा पनि भन्दैन, फुत फुत निक्लेर हिँड्छ, कहाँ जान्छ के गर्छ। अघि पछि त आमा यता जाने उता जाने भन्थ्यो, अचेल केही पनि भन्दैन, सोधी खोजी पनि गर्दैन, के भइरहेछ। अब भन्दा त हुन्थ्यो नि त, आमा यता जान्छु है म यो काम छ है भन्दा त हुने हो नि त, तर भन्दैन बोल्दैन, के भइरहेछ यसलाई, के चित्त दुखिरहेछ थाहा छैन।
आम्बो, कस्तो ह्यान्डसम यार, हाम्रै गाउँको पो रहेछ। एकचोटि त मलाई बोलाउनु नि, केही त सोध्नु नि। कस्तो म जस्तो राम्रीलाई पनि फर्किएर हेरेन। कि बेचेको हो कि बिहे गरेको हो?
आजकलको केटीहरू के भएको हौ? छ्या, बरु आजकलको केटीहरू भन्दा त आन्टीहरू नै ठिक हो।
होइन तँलाई अचेल के भइरहेछ?
के भयो आमा?
होइन केही पनि भन्दैनस्, फुत्त फुत्त निक्लेर हिँड्छस्, तँलाई के भइरहेछ आजकल?
के गरेर मैले?
हेर तँ यस्तो नगर है, छोरा मान्छे नि एकरो हुन्छ नि, एकखेप मन भाँच्यो भने नि भाँच्यो भाँच्यो, फेरि उसको मन कहिले फिर्किँदैन नि फेरि।
ए मेरो त लाबडको मन रहेछ, जति गरे पनि खोइ कहिले बाँचिँदैन।
छोरा मान्छेको नि हजार गल्ती माफी हुन्छ कि, तर छोरी मान्छेको एक गल्ती पनि माफी हुँदैन।
अनि छोरा मान्छेलाई चाहिँ किन माफी आमा?
यो भगवान्कै पालादेखि चलिआएको। अब शिवजीले छोरा काटे त्यहीँ माफी, विष्णुले वृन्दको सती डगाए त्यहीँ माफी, अब परशुरामले आमा मारे त्यहीँ माफी। अहिले हामी नै उनीहरूलाई भगवान भनेर पुजिरहेका छौँ, कारण जेसुकै होस् त अनि भएन त अनि।
अब त्यो माफ गर्ने पनि त छोरी मान्छे नै थियो, छोरा मान्छेले माफी गरेको होइन। कमजोरी हामी छोरी मान्छे हो। यदि कुनै घरमा छोरी मान्छेले कसै छोरी मान्छेको कान नभर्ने भए कहिले घरमा झगडा हुँदैन। छोरी मान्छे नै सुरुमा झगडाको मूल कारण छोरी मान्छे नै होइन्छ। छोरी मान्छेले कान नभर्नु पर्यो नि त छोरा मान्छेको, अनि पो हुन्छ त राम्रो। स्वर्ग हेर्नु जानु पर्दैन, मरेर कहाँ जानुपर्छ, स्वर्गको लागि पूजापाठ गर्नु पर्दैन, यहीँ स्वर्ग हुन्छ यदि कान नभर्ने भए।
त अर्काको छोरीलाई जति गरे पनि अर्कै भइरहँदो रहेछस् कि। ल अब जेसुकै गर,
छोरी मान्छेको दुश्मनी छोरी मान्छे त भइरहेको छ नि। अच्छा, छोरा मान्छेले केही गरेको छैन, यहाँ छोरी मान्छेकै जाल झेल्छ सबै। आमैले कुरा लगाएको हो खास गरी भन्ने हो भने त सानेको बाउलाई, यो सानेको बाउ यसरी बिग्रिनु पनि यही आमाको हात हो। अर्काको घरबाट लिएको छोरीलाई यहाँ बुहारी बनाइसकेपछि आफ्नो छोरालाई पनि त तैनमा राख्नुपर्छ। यसो नगर त्यसो नगर, त्यो बुहारीलाई किन त्यसो भन्दैछस्, तिमीहरू बुढाबुढी मिल, अह मिल्छ कि भनेर, ए यिनीहरू मिल्दै रहेछ कसरी भड्काउ भन्छ। आफै छोरी मान्छे नै अनि कहाँ राम्रो हुन्छ त। खास गरी भन्छ कि यो छोरा मेरो बिग्रो, यो बुहारीले बिगारो भन्छ, तर छोरा बिगार्ने मेन बिहे गरिसकेपछि जब छोरा मान्छे बिग्रिन्छ नि आमाको हात हुन्छ छोरा बिगार्ने। कुरा लाएर लाएर बिगार्छ, चढाउँछ, हिँड्छ। ऊ अहिले राँगा भएको छ, राँगा, यसको कन्डम जस्तो थुतुना बोकेर आमामामामा राँगा भएको छ।
अरे होइन पुड्की, पाहुना गयो कि छन् हौ?
किन चाहियो तँलाई? केटा हो पाहुना, केटी होइन।
लु हेर न, मायाले राम्रोसँगले सोद्धा पनि यो पुड्की चाहिँ जहिले नराम्रै सोच्ने हौ।
अनि तँलाई त केटा भए पनि।
चुप, धेर बोल्छेस्, यहाँ बुबु देखिनस्?
बुबु त देखे नि, तर तेरो बेहोरा बुबुलाई पनि थाहा छँदैछ। कति न मेरो पाहुनालाई मासु नै किनिदिएर ल्याइदिन्छु जत्तिकै सोध्छ।
ल हेर न, अब गाउँमा आएको पाहुनालाई के हो कसो हो भनेर सोध्नु परेन त अनि?
अब यत्रो गाउँ छ, सबैको घर घरमा गएर सोध्छिस् त।
ल तिमी चाहिँ दोरी खेलिसकेर आऊ है, म लागेँ।
देखिस् सानेको बाउबुबु हेर त कति इमान्दार, कति राम्रो छ। तै मात्र होला थुतुना जोडेर मुख गनाउने गरी छोरी मान्छेसँग बोल्ने।
हेर दक्षिणा, म भित्र जस्तो छु बाहिर पनि त्यस्तै हो।
केटी मान्छे देख्ने नहुने, खुट्टा टेके भयो, खुट्टा चाहिँ टेक्नु पर्यो।
चुपै पुड्की। अब जिस्किँदा हाँस्दा बोल्दा के भयो त? म अरू जस्तो ए केटीलाई देखाउनको लागि बाइक किन्दिनँ, लुकी लुकी गएर पनि हेर्दिनँ अरूले जस्तो।
को को कसले गर्यो त्यस्तो?
भन्दिनँ होस्।
भन्न हौ,
ए यो पुड्की फेरि भन्दिनँ है।
भन्न हौ, योलाई त फेरि अब फेरि मलाई यसले चाहिँ थेटन बनायो क्या। हेर न अब
कान्छे खै एउटा सानो झोला लिएर आऊ हौ, दोकान पो जानु पर्यो।
अन यतिखेर बेला नकुबेला किन दोकान जानु हौ?
ऊ आमाको कान जोगाइदिनलाई नि हौ। आमाले त दुइटै कान फेरि चढाउने बाचा गरेर आउनु भएछ। यसपालि त दुलोसम्म बुच्याउने कुरा भएको छ।
अन्त फेरि के गर्नुभयो आमा पनि?
त्यस्तै अनि हौ बुढी मान्छे। अस्ति ऊ राईको मेलामा माथि साकेलातिर जानुभएको थियो, त्यो दिन खाएर आउनुभएछ। नानाले मरेर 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 यहाँसम्म कहाँसम्म ल्याएर छोडिदिनु भएको अरे। अनि त्यस पछाडि फेरि आमालाई जानु मन लाग्यो अरे। अनि मेला कहाँ छ, अर्को मेला छैन भनेर सोद्धाखेरि अब त म मरे पनि लादिनँ भनेर धनौली नानाले भन्नुभएछ। अनि लु अब म रक्सी खाँदिनँ भान्जी, खाएँ भने मेरो कान काटिदिनु मात्रै होइन बुच्चाइ नै दिनु, तर मेला चाहिँ जानु पर्यो भनेपछि धङधङे मेला गएको। धङधङे मेलादेखि आउँदा फेरि पारा उही भएछ। अनि वचनमा हाऱ्यो भनेर कालो अनुहार बनाएर तोङ्बा पनि नखाई बिडी पनि नखाई निराशमा बसिराख्नु भएको छ। अब चित्त त कति दुखाउनु भएको छ। यसो दोकानदेखि अलिकति सामानहरू ल्याएर आमालाई भेट्नु पठाउनु पऱ्यो नानाकोमा। अब मन त राखिदिनु पऱ्यो, त्यही माथि त्यत्रो दुःख गरेर उहाँदेखि बोकेर स्याहार सुसार गरेर ल्याउनु भएको छ। खै लु झोला लिएर आउँदा कुरा त्यस्तो हो। अब बुढी मान्छेहरूले पनि हुनै गर्छन्। ल बस्दै गर ल, म आइहाल्छु।
कता हिँड्यो हाँगेको आमा?
उयो सनेमाकोसम्म हौ।
आउन एकछिन बसेर जाऊ। फेरि कहाँ जानु आँट्यो हौ? चाहिन्छ है तिमीहरूलाई मोज्छ। कहिले मेला, आज चाहिँ कुन मेला जानु आँट्यो?
अब हामी कमाएको जति यी यहाँ पोको पारेर पोल्टामा राखिराख्दैौँ न, यसो हिन्डुल गर्छौँ, रमाइलो पनि गर्छौँ, यसो नयाँ नयाँ कुरा हेर्छौँ। कोही कोहीहरू जस्तो होइन नि, अब घरमा बस्दै नबस्ने, बाहिर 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 गाउँतिर चार्ने, अर्का घरमा गएर थुप्रेर बसिरहने, कुरा काट्ने मान्छेलाई त क्यान्सर हुन्छ भनेर डाक्टरले भनिसक्यो है।
हो खुब त्यो विदेश जाने त्यति टाढो जान्छ घरबाट, त्यति घरबाट छोडेर त्यत्रो टाढो विदेश जान्छ र पनि क्यान्सर लागेर मर्छ त।
अब त्यो एकै ठाउँमा बसेर काम गरिराखेपछि त लागि त जान्छ नि क्यान्सर। अब कम्पनी फेरिरहनु पर्छ, हिन्डुल गरी पो रहनुपर्छ त।
हो खुब बकवास हावा। अनि त्यो परतिर सेतेमा गोजु खोइ धामतिर मन्दिरतिर डुली हिँड्थ्यो, खालि भगवान्कै मात्र कुरा गर्थ्यो, उसलाई नै क्यान्सर लाग्यो त।
अब मान्छेको कुरा काट्दा त क्यान्सर लाग्छ भनेपछि त अनि डाइरेक्ट उसले त अनि भगवान्को कुरा काटेछ, अनि गइ त हाल्छ नि।
हेर हाँगेको आमा, तिमी जिम जाऊ, घुम डुल, खानेकुराहरू बार। यहाँ हेर न, यति यहाँ जहाँ यति लेक हुन्छ नि त्यति मात्र बाँचिन्छ क्या। दिपिकालाई हेर न त्यहाँ,
किन हेर्नु मैले त्यो बाउलाई ललिपपलाई?
अब हेर न त्यो दिपिकाले कति माग्छ, कति रक्सी खान्छ, खानेकुरा जे भेट्यो त्यही खान्छ, उसलाई एउटा रोग छैन। खोइ म केही खाँदिनँ। यहाँ हेर न मेरो यहाँ चाकमा यत्रो मासुको डल्ला बोसो पलाइरहेछ हौ।
अब तिमी अर्काको घरमा कुरा काट्नुलाई चियो गर्नुलाई गएर बसिरहन्छौ, अनि बोसो नलागेर के लाग्छ त?
अरे दिपिका दिदी, कता जानुभएको?
त्यहाँ मासतिर अलिक चारो लिने हिँडेको, पखाल पुखाल छ अरे जुठा कुरा, त्यही सुँगुरलाई अलिक लिने हिँडेको।
ए
तिमी चाहिँ पानी लगाएको?
अँ, यो काँक्रा मर्न आँटेछ हेर्नु न, त्यही भएर पानी लगाएको नि। आउनु न दिदी, बसेर जानु। अचेल त आउनु पनि छोड्नु भयो। आउनु न एकछिन बस्नु।
भ्याउँदै भ्याउँदिनँ हेर न कमला, घरमै के के जाति के के जाति गर्दाखेरि अहिले पनि भर्खर चारो लिनु निस्केको। आउँदिनँ बस्दिनँ ल, फेरि कहिलेकाहीँ आउँछु नि।
होइन होइन, आउनु न दिदी, बस्नु, यसो अलिकति चिसो खाएर जानु न। अचेल त आमाको लागि म आफै घरमै बनाउँछु नि।
अँ नखाउँ होला हौ, खाँदिनँ होला है। हवस् ल,
आउनु न दिदी, अलिकति थोरै मात्रै, केही हुँदैन क्या।
नखाउँ होला हौ, जान्छु हतार छ।
होइन, आउनु न, लु जाउँ थोरै यसो।
खान्न भनेको अब बोलाइहाल्यौ, लु हिँड नि त।
ल बस्नु है दिदी, बस्दै गर्नु, म लिएर आउँछु। दिदी अझै एक गिलास।
पापा पापा यहाँ आउनु न। पापा यहाँ बस्नु न।
किन धनु किन? लु बस ल।
पापा मलाई पनि घुम्नु लग्नु न।
ए के पो भन्छ होला भनेर त घुम्नु पो लानु। अनि म तिमीलाई घुम्नु लग्यो भने काममा चाहिँ को गइदिने त फेरि? बरु यसो गर न, तिमी ज्ञानी छौ कि, आमालाई भन न यो कुरा ल।
आमा कहिले पनि मलाई लग्नुहुन्न, एक्लै मेला जानुहुन्छ।
अब हेर सानो, तिमीले मलाई मात्रै भन्छौ, तिम्रो आमालाई चाहिँ भन्नु सक्दैनौ। गएर आमालाई भन न, म आमा आमा मलाई मेला घुमाउनु लानु भनेर, म त काममा जानु पर्यो नि त। अनि
मलाई त कसले पनि घुम्नु लानुहुन्न, न पापाले लानुहुन्छ न आमाले लानुहुन्छ। कुन दिन म एक्लै जान्छु।
होइन भेना, प्याक हान्ने भनेर आएको, तिमी त झोक्राएर बस्छौ त हौ, हान्ने होइन?
लु निकाल न तिन पानी छिटो।
ओइ मुसीको आमा, ओइ
हजुर,
लु तिन पानी ल्या त,
बिहान बिहान किन खानु?
अब दुध होइन बहिनी बिहानै खानलाई, भिटामिन होइन राति खानलाई, जति बेला खाए पनि हुन्छ। ल्याउ न है।
ल्या ल्या, लिएर आ लिएर आ लिएर आ। यो छोरी मान्छेको जात बढी नै बोल्ने है,
हो सबैतिर उस्तै छ सानो,
किचकिच क्या किचकिच किचकिच, कहिल्यै किचकिच गरेर नथाक्ने भेना, कहिल्यै किचकिच गरेर नथाक्ने।
वाक्कै त बनाउँछन् बनाउनन्। त्यही भएर यो रक्सी पनि त्यही भएर बनायो होला हौ मान्छेले।
हो हो हो, ल है, आधी लिएर आउँछ हेर,
थाहा पाउला नै एकछिनमा।
आधी लिएर आउँछ। के भएको? तिमीलाई त सितन चाहिँदैन होइन?
आ चाहिँदैन।
ल ठिक छ, ल देख्छन् मान्छेले फेरि।
ले
ल
लास्ट कडाइ,
भण्डारीको दोकानमा हो पाउने, कडा भइहाल्छ नि, जति भण्डारी कडा छ त्यति नै कडा हुन्छ रक्सी।
लास्टै कडा।
आहै जिन्दगानीमा माछा पानीमा।
ए साँच्ची हजुर, त्यो खम्बेलाई नि त फोन गर्नु पर्यो नि त त्यो दाइलाई।
अँ हेर त,
अब आज त अब काममा गइ त हुँदैन पक्का पनि, त्यसलाई त फोन गर्नुपर्छ।
हेर त सानेको बाउ एक चुरुप खाने बित्तिकै फिलिली हुने चाहिँ सानेकै बाउ होला। मलाई केही भएको छैन। भनिदियो नि त त्यो खम्बे जाँठेलाई नि।
हेलो, खम्बा दाइ, आज म काममा आउँदिनँ, सालो पनि आउँदैन, तपाईँ पनि काममा नजानु है। आजदेखि मैले छुट्टी दिइसकेँ, आज छुट्टी मेरो तर्फदेखि छुट्टी, नजानु नि। ल ल,
हो न भेना, त्यो खम्बेलाई कामबाट निकालिहाल त कि मलाई निकाल?
कसरी निकाल्ने हो त्यसलाई चाहिँ? त्यही त छ, एउटा काम गर्ने खालको कोही भेटिँदैन गाउँमा पनि।
तिमी र म गर्दा भइरहेको थियो त, त्यो जाँठोलाई बित्थामा लिएर आएर नि यस्तो हुन्छ नि त्यसको अनुहार त देख्ने बित्तिकै।
तिमीलाई त्यो खम्बादेखि चाहिँ किन यत्रो रिस उठेको?
तिमीलाई नि त्यो कमले छैन, कमलीको बुढा, त्यो देख्दा किन रिस उठ्छ? मलाई पनि खम्बे देख्दा त्यतै भएर रिस उठ्छ।
सानेमा, ओइ सानेमा, सानेमा।
के भयो? के भयो?
अनि खोइ त नि हाँगेम्पा काममा गएको अरे बुबु त, उनीहरू के हो बिरामी हुनुहुन्छ?
के को बिमारी हुनु? तिम्रो बुबुको मस्त 16-17 को भैँसा सर निक्लिएको छ क्या 85मा छोरा मान्छेलाई। फेरि उही 16-17 को भैँसा आउँछ अरे नि, कुखुरे भैँसा, त्यस्तो आएर बोकाको जस्तो अनुहार बोकेर आम्मामामामा सलमान खानको सान्दिएर बाइकमा बुटुटु कालो चस्मा लगाएको छ, स्टाइल पनि यतिको कट्टु लगाएको छ, चस्मा लगाएको छ, हिँडेको छ भुटुटु भुटुटु भुटु। ए कुरा नगर, बिहानभरि बाजेर कहाँ मरेको छ थाहा छैन मलाई।
मेला गयो भनेर हो?
के को मेला गएर थाहा त छैन म मेला गएको, के थाहा होस्। घरमा बुढी कसो गर्छ के गर्छ गफ गरेको होइन हाँगेकामा। यदि मैले बाटो बिराउनु भयो भने यही घरमा लिएर म केटा सुताउन सक्छु, त्यतिसम्म तिम्रो बुबुले मलाई बेवास्ता गर्छ थाहा छ। मैले यही घरमा लिएर पनि राख्नु सक्छु। बुढी कहाँ जान्छ के जान्छ, उसको आमाले एकछिन आएर तेरो बुढी यस्तो यसो भन्दै भन्यो भने के गर्दैछस् भनेर सोध्ने हो होइन। तिम्रो बुबुले त यी वास्तै छैन, ऊ हिरो भएर हिँड्छ। गएको छैन नि, म त काममा पो गयो भनेको त कहाँ चाहिँ मरेछ त रिस उठ्ने, बिहान बिहानै मसँग झगडा गरेर गएको छ।
म त
रक्ती, उसको रक्ती चुसे अरे, अहिले हड्डी घोटेर खाँदैछु अरे। मेरो 35-40 वर्ष भयो त्यसले बोन मेरो चुसेको छ, कसले देख्ने? हाँ, त्यसले मेरो बोन मेरो चुसेर खाइसकेको छ। मैले केही भनेको छु? आया गर्छु, आया गर्छु, काम गरेको छ थरर, आफ्नो जिउ कम्ती जिउ काम्दैन। म पनि त गल्छु, म त फलाम होइन नि, मान्छे नै हो। यत्रो काम गर्दा त मेरो बुढी यसो गरेको छ। लु एक दिन तिमीले बुबु ल्याएर सघाएको देखेको छौ? जिन्दगी बुढी तँलाई साह्रो पर्यो होला, यतिसम्म कि आएर बारीमा सघाउनु होइन, बुढी साह्रो पर्यो होला आइज न बसौँ यहाँ आइज त भनेर पनि बोलाउँदैन। त्यहीँ मकै गोडिरहेको हुन्छ, ऊ भुट्टु वास्तै छैन। त्यस्तो पनि बुढाबुढी हुन्छ?
म त मेलामा गएको थाहा पाएर पो दुईजना झगडा पऱ्यो कि जस्तो लाग्यो क्या। अब
के को थाहा पाउनु? अहिले म अमेरिका पुगेर आएँ भने तिम्रो बुबुलाई थाहा हुँदैन। उही खोज्ने हो सुत्ने बेलामा, सुत्ने बेलामा भेट्यो भने चाहिँ तेरो आमा खोइ भन्छ, सोनियाले यहीँ सुतेको छ भन्यो भने गएर पनि हेर्दैन हौ तिम्रो बुबुले। त्यस्तो भएको छ, एकोहोरो भएको छ। विदेशबाट आएदेखि नि तिम्रो बुबु साह्रो एकोहोरो भएको छ। म विचार मात्र गर्दैछु कहाँ कुन छेक पर्छ नि। म मान्छेहरू के के सोझोमा म साह्रै सोझो छु हाँगेको आमा, रिस उठ्यो भने त म त।
त्यही त के रहेछ भनेर बुझ्नु आएको म त, बिरामी सिरामी तिमी पो केही भइगयो कि भनेर।
अब म बिमारी हुँदा तिम्रो बुबु काममा जाँदैन, झन् छिटो जान्छ। म बिमारी भयो भने त अब घरमा यसले काम अराउँछ होला, ङेङ गर्छ भन्छ, यसो गरिदेऊ न बुढा, यसो गरिदेऊ न भन्छ भनेर म बिमारी भयो भने त झन् गफ गरेको होइन, अरूको त बुढी बिमारी हुँदाखेरि बुढा कति स्याहार्छ अरे नि, मेरो बुढा त म बिमारी भएर सुत्नै हुँदैन, रिसाइहाल्छ हौ, गन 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 आमामामा फुत्त घरबाट निक्लेर हिँड्छ, चिनी खाने जाँड खाने यता उति मैले गर्नुपर्ने भन्छ, अघि हिँड्छ। म बिमारी भयो भने तिम्रो बुढीले जिन्दगी मलाई कहिल्यै स्याहार्दैन। ऊ बिमारी भयो भने मैले ए स्याहारेर माया गरेर भने ऊ यसले वास्ता गर्दैन मलाई भन्छ। अब मैले त्यसो भनेर हुन्छ, तैँले मलाई वास्ता त्यसो भनेर भने त तँलाई जति माया त कुनै बुढाले कुनै बुढीलाई गर्दैन, त्यति म तँलाई माया गर्छु भन्छु। मुखको माया के गर्नु, हातको माया हुनुपर्छ।
माया त गर्नुहुन्छ होला नि, त्यस्तै हौ, हामीमा पनि त्यस्तै छ त।
त्यसो होइन नि हाँगेको आमा। अब त्यहाँ मान्छे त्यहाँ एक्सिडेन्ट भइरहेको छ, म यहाँ बसेर मम्मा कम्ती माया लागेछ गरेर हुन्छ? मुखको माया, हातको माया अबै भनेर एम्बुलेन्स बोलायो अरे हस्पिटल लग्यो, त्यो पो माया हो त। त्यो मुखले मलाई त कति माया लागेको यो मान्छेको, हेर न कसरी लडेको भनेर हेरिरहेको, त्यो माया हो त? होइन नि। हो तिम्रो बुबुले त्यस्तो माया गर्छ। म यहाँ भ्लाट्ट लडौँ होइन, मेरो बुढी लडेछ भन्छ, तर ए हात खोल्दैन, ए मचक्क गरेर बस्ने खालको छ। म काममा गयो भनेको कहाँ जान्छ, जाओस् जाओस्, नाग्गा जस्तो बाइक किनेको छ ऋणमा, के गरेर तिर्छ, अलिक दिनमा यत्रो नै उसको गुन्द्रुकको जस्तो अनुहार बोकेर आओस् न मेरो छेउमा, अनि म कसरी आइरन लाउनु जाँदा छु त्यो मलाई थाहा छ।
ल ल सानेमा, कुल डाउन भएर एक गिलास पानी खाएर बस ल, गएँ म।
गफ गरेर नै यो हाँगेको आमा नभएको भए म उहिले बौलाइसक्थेँ। छोरी मान्छेले धेरै मनमा कुरा राख्नै सकिँदैन, अरूलाई भनौँ भने भोलि त्यसले नै मेरो कुरा काट्ला भन्ने डर, यसले त जिन्दगी गर्दैन काट्दैन भन्ने मेरो साथी मलाई विश्वास छ नि त। अलिक सन्चो हुन्छ आफ्नो साथीलाई मनको कुरा भन्दा। कहाँ चाहिँ मुन्टेको छ मुन्ट्योस् जाओस्।
माते के हो, म त यो हावाले लडाउँदैछ। साँच्चै म मात्दैछु। ए गर्नु बाटो पनि चाहिँ मातेछु झन् थाहा छ। होइन मेरो घर यी थियो, कसले चोरेछ? अ चोर जात्था, कसले मेरो घर चोरिदियो?
हौ होइन, खान्छौ त अलिक
कस्तो अलिक आस्ता दोहोरो खाने हो नि, मकै खाँदै
थप्ने र भनेको।
थप्ने हो। बहिनी, ए बहिनी, खोइ फेरि ल्याउ त।
ए मुसिका आमा,
भन हाम्रो नाना त कहाँ गयो रहेछ हौ? चारो लिनु जान्छु भन्दै थियो। भन दक्षिणा दिदीकोतिर गयो कि क्या हौ?
दिपिका, ए दिपिका,
ए हाम्रो नाना त छैन त दिदी, तपाईँकोतिर आएन?
हाम्रोतिर त आएको छैन नानी, कता गएछ त?
ल भन हाम्रो दिदी त रक्सी खानु नपाएर बौलायो बौलायो जस्तै छ।
आज झुप्पी अब बुढी पनि भयो, खानु देऊ अब।
अँ खानु दिनु नि, बरु खाएर मात्नु भन्दा त बरु बौला नै दिनु बेस।
कहाँ चाहिँ गएछ त यो दिपिका?
कोही गोप्टिन्छ उठ्नै सकिन। के दिनपछि खाइदिएको ल, ए धेरै खाइ पठाइछु। जे पर्ला पर्ला अब के सुत्छु, एकजना न एकजनाले देखेर त घरसम्म पुऱ्याउला नि।
ए साला, यो अन्य कमले चोर होइन?
चोर नभन न भेना।
चोर त नि साला अर्काको गर्लफ्रेन्ड चोर।
ल हजुर।
दोकानमा को हुनुहुन्छ?
म हुनुहुन्छ किन
यसो सामान लानु थियो।
यसो भन्ने सामान यहाँ पाउँदैन, जाँदा हुन्छ अन्तै।
होइन, मेन साउजी चाहिँ केही पनि बोल्नु भएको छैन, तपाईँ चाहिँ को हो बिचमा प्याट्ट बोल्नु?
म को साला भन्दै म को भनेर मलाई चिनाइदेऊ को भनेर।
राम्ररी बोल्नुपर्छ है, राम्ररी बोल्नुपर्छ।
होइन, अब के सामान चाहिएको हो, के लाने हो?
होइन,
आज त दोकान बन्द बन्द जस्तो पो छ त हौ।
के
खुल्लै छ त हो, अनि खुल्लै छ त।
दोकान बन्द भइसक्यो अब।
त्यसो यसो भन्ने सामान यहाँ पाउँदैन, जाँदा हुन्छ कहाँ पाउँछ।
त्यो यसो भन्ने सामान पाउँदैन है। यहाँ
होइन, अलिक राम्ररी बोल्दाखेरि पनि हुन्छ, दोकान पनि खुल्लै छ। अब खाएँ भन्दैमा यति साह्रो चाहिँ मान्छेहरूलाई इग्नोर चाहिँ गर्नु नहुने हो।
यो खाएको छ क्या, मातेको छ, जानु।
होइन, हामी पनि खान्छौँ त हो खोइ, तर यसरी मान्छेहरूलाई यो के भन्छ इग्नोर यति साह्रो व्यवस्था त गरिँदैन हो। निउँ खोजे निउँ खोजे पारा भएन र यो त भित्र गएर साटक सुटुक खानु बस्नु चुप लागेर खाँदाखेरि पनि बाहिर साउजी तपाईँ त राम्ररी यहाँ ट्रिट गर्नुपर्छ नि त मान्छेहरूलाई।
यो त मेरो घर हो, म आँगनमा बसेर खाउँ कि भित्र बसेर खाउँ त्यो तपाईँ नकुरा गर्नुहोस्।
यो बनाएको चिज हो, यो लुकेर खाना बनाएको चिज हो। सालो लुकेर खान्न, खानको लागि बनायो भनेपछि देखि देखि खान्छ।
त्यही त
चल चल चल।
होइन, हामी पनि खान्छौँ कि, तर यो यति साह्रो चाहिँ अलिक रैला धैला चाहिँ गरिँदैन। साउजी एकचोटि सामान
ए यो पनि खान्छ अरे, खान्छ आइज, तर म बारी टेक्ने कसले धेरै खान्छ आइज।
तपाईँलाई कसले बोलाएको छ र अघिदेखि यत्रो कराउनुहुन्छ हौ?
ए
को हो तपाईँ? चिन्नु नजान्नु यत्रो ठुलो ठुलो कुरा गर्ने नयाँ मान्छेहरूसँग के हेपेको हो?
हेर्दा नयाँ मान्छे आइज, खेल्छस् कसले धेरै खाने आइज।
के हो ताल यस्तो?
मातेको छ, छोडिदिनु क्या, जानु मातेको।
साला
अघि भने त मैले मात्नु त हामी पनि मात्छौँ त, खान्छौँ त, तर यसरी बेहोरा त देखाउँदैनौँ न त। के हो तरिका बोल्नु?
ए तैँले खान्छस्, तैँले जति मुतेको छस् नि त्योभन्दा धेरै त मैले रक्सी खाइसकेँ, अब चाहिँ मलाई फुटा नि। ए साला भनिदेऊ यसलाई,
मातेको छ र मात्रै मैले केही पनि भनिनँ कि अहिले ठुलो कुरा गरिनँ, तपाईँहरूको मात्रै दोकान चाहिँ होइन है। तर यसरी चाहिँ सबै मान्छेहरूलाई चाहिँ यो खालको तरिकाले बेहोरा देखाउनुहुन्छ भने चाहिँ यो साह्रो साह्रो राम्रो हो जस्तो मलाई लागेन। ठिक छ, म अन्तैदेखि लिन्छु, तपाईँहरूको दोकानदेखि मैले नलिँदाखेरि के हुन्छ?
जा जा जा, तँ एकजना जाँदा हेर्ने मेरो सालोको दोकान सुक्छ।
त त भन्ने होइन है, त त भन्ने होइन है, मैले सम्झाइरहेको छु फेरि
हेर
राम्ररी सम्झाउनु है फेरि।
म को भनिदेऊ सालो, त्यसलाई भनिदेऊ।
चुप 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 भेना भेना चुप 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 चुप।
आमा हेप्न पो खोज्छ त साला चोर।
यो जाँठोले आएर मेरो भेनालाई धम्काउने को हो यो?
त्यही त भनेको त,
मलाई पो धम्काउँछ त।
यति मर्ने दोकान छैन अरे।
डाँडा काटिसक्यो कि भेना, नत्र मैले यही आरीले दिएर त्यसलाई पक्लक्कै पारिदिन्थेँ।
गयो
गइसक्यो।
साला चोर, अर्काको गर्लफ्रेन्ड चोरेर। ल।
होइन, आज दिपिका कहाँ गएछ हौ? यसो कमलाकोतिर पो जानु पर्यो।
कस्तो नि छोरा मान्छेको मन भाँचियो भने फर्किँदैन अरे। मेरो मन चाहिँ लाबडको रहेछ हौ, कहिले भाँचिँदैन, भाँचिए पनि कसले वास्ता त गर्दैन। अचम्म लाग्छ, छोरा मान्छेको मन भाँच्यो भने फर्किँदैन, नफर्केर होला त्यो बुढीले छोडो, त्यो बुढी मरो भने थपक्क 2 दिनमा अर्को लिएर आउँछ, नजोडिएर होला। त्यो मन नफर्किने भए अर्को केटी ल्याउँथ्यो त्यत्तिकै, लु मेरो मन फर्केन, मेरो बुढी मरो, मेरो बुढी पहिला गयो, म यत्तिकै बाँच्छु भनेर बाँचिहाल्थ्यो नि। छोरा मान्छेको छिन छिनमा बरु फर्किन्छ, छोरी मान्छेको एकचोटि भाँचेपछि नफर्किने छोरी मान्छेले थुकेको थुक कहिले पनि चाट्दैन, बरु एक्लै जिन्दगी गुजार्छ कि, तर त्यो थुकिसकेर गइसकेपछि नि छोरी मान्छेले कहिले चाटिँदैन। खालि छोरा मान्छे, खालि छोरा मान्छे, थुक मेरो जिन्दगी।
होइन, त्यसकै मात्रै दोकान छ र फेरि त्यसको दोकान पनि होइन, बाठो चाहिँ किन हुनु? पक्कै अस्ति उसको बुढीलाई हप्काइदिएको थिएँ, त्यसकै बदला तिरेको होला। साला सिधै भन्नु छैन।
बहिनी बहिनी, खोइ एक बोतल ल्याउ त, खोइ एक बोतल ल्याउ त बहिनी।
नखानु हौ दाजु, अब धेरै भइसक्यो।
अन्त होइन, म त मातिसकेँ, तिम्रो त झन् पिलित्तै भइसक्यो, नखाउ ल भेना अब।
ए दिँदैनौ मलाई, दिँदैनौ? तिमीहरूकै मात्रै दोकान छ यहाँनिर, म अर्को दोकानमा गएर खान्छु।
ए पर्दैन, बस पर्दैन, म मरेको छु। ए तेरि भेना, जा त जा, एक बोतल ल्याइदे। होइन भेना, तिमीलाई के को पीडा छ हौ?
छ नि पीडै पीडा छ।
ल
ए अब चाहिँ मलाई पीडा छैन साले।
ल हेर न, रक्सी देखेपछि होइन भेना, त्यो कमलेलाई किन धम्कायो हौ तिमीले?
त्यो जाँदा को हो र मैले नधम्क्याउनलाई?
ल हेर न, साँच्ची तिमी रिसाउँदैनौ भने एउटा कुरा सोधौँ भेना?
तँ जाँदा रिसाए पनि के हुन्छ मलाई?
तिमीलाई कमलाले बिहे गरेर टेन्सन भएको हो भेना? तिमी कमलालाई मन पराउँछौ हो?
को लडो? अबुई दिपिका पो रहेछ त। दिपिका, ओ दिपिका, रक्सी खाएर मरेछ नि, मातेर लडेछ। दिपिका, ओइ दिपिका, दिपिका, ओइ उठ न हौ, के खालके बाटोमा लडेर के बिजोग देखाएको? दिपिका, ओ दिपिका, दिपिका, आमा बाटोमा लडेको छ, उठाउनु सक्ने भएको भए अब झुप्पीलाई बोलाएर ल्याउँछु।
बुढा, ए बुढा, के को झगडा हुनु, बुढाबुढी घुम्नु गएको रहेछ नि।
ए
सानेमालाई एक्कासी घुम्नु जानु मन लाग्यो भनेर भनेछ। अनि बुढाबुढी चट्ट बाइकमा लाएर छडक्कै, म त भेटिनँ, सोनियालाई सोधेर आएको नि।
ए अनि एक्कासी कसरी अनि घुम्नु मन लागेछ हौ सानो बालाई?
अनि सानेमाले जाउँ भनेछ नि, कम्ता माया गर्नुहुन्छ साने बाबुले सानेमालाई, अनि लग्नु भएछ नि। त्यस्तो सोच्नु हुन क्या सानेमाले, हामी दुईजना भनेको बच्चैदेखिको साथी हो, एउटै मुटु, एउटै फोक्सो, एउटै कलेजो, एउटै थालमा खाएर हुर्केको, फरक साटी साटी हुर्केको भनेर उहाँलाई थाहा छ के, केही भन्नुहुन्न।
ए भनेपछि त मै पो गल्ती भएछु नि, तिम्रो लागि त साथी ठुलो।
अनि हाम्रो मित्रता कम्ती बलियो छ।
कमला,
हजुर।
ए
होइन, के भयो?
होइन, कस्तो कस्तो खालको मान्छेहरूसँग भेट हुन्छ यो ठाउँमा आएपछि त सबै न म उस्तो हो कि उनीहरू उस्तो हो। तेरी मसला त्यहाँनिर सामान किन्नु गएको थियो भँडारी कि भण्डारीको दोकानमा, त्यहाँनिर एउटा जखमले बसिरहेको रहेछ सिंह झ्याक्ने अगति। अब हुन त पहिल्यैदेखि उसलाई रिस उठिराखेको होला, उसको बुढीलाई थर्कायो भनेर त्यो सानेको भयो। होइन, रिस उठ्दा त मसँग सिधै भन्नु नि हौ, त्यति आँट छैन के त्यो हुतियार जस्तो साला रक्सीको तालमा बोलिराखेको। सामान मागेको अलिकति मिठो स्वरले अलिकति छ्यास्स सामान लानुपर्ने थियो भनेर म मागिरहेको छु राम्रो मुखले। अर्को पसलले त्यो भण्डारी चाहिँ उता चुप्प लागेर मुसा जस्तो बसिरहेछ, अर्को बाठो भइरहेछ आफ्नै दोकान जस्तो। होइन, त्यसको बाउको मैले के खाइदिएको छु, त्यसको आफ्नो दोकान नभए नभए अर्काको सम्पत्तिमा चाहिँ कसरी त्यसरी धाक लडाउनु पनि सकेको। तेरिका यस्तो बकवास हुतियाराहरू। होइन, रिस उठ्दाखेरि सिधै भन्नु सकिँदैन, आँट पुग्दैन, के छोरा मान्छे भन्नु हो त्यस्तो स्याल जस्तो। दिमाग खराब गरिदियो मेरो। त्यो अर्को पनि गैर जिम्मेवारी नै रहेछ कुसुन्डा। यसो हेर्दाखेरि त म त अलिक गतिलै जस्तो लागेको थियो, बुझपुचाउने खालको रहेछ। कमसेकम आफ्नो दोकानमा आइरहेछ, ग्राहकमाथि आफ्नै साथीले नराम्रो व्यवहार गरिरहेछ, केही त बोल्न सकिन्छ नि। त्यो अर्को अर्को चुइया के भन्छ? होइन, खोइ हामी पनि खान्छौँ त हो रक्सी, हामी त त्यसरी खाएर निहुँ खोज्दैनौँ न त। खोइ हामी पनि खान्छौँ त, हामी पनि माग्छौँ, त्यसरी धाक लडाएर हिँड्दैनौँ, निहुँ खोज्दैनौँ। होइन, हामी त झन् जन्मजात खाएर लिएर आएको हो। अनि के साह्रो हेपेर बोलेको, जति मैले अहिलेसम्ममा मुतेको छु त्योभन्दा बेसी चाहिँ उसले रक्सी खाएको छ अरे। त्यसले देखेको छ मैले अहिलेसम्ममा कति मुतेको छु। साला त्यसलाई त मेरो एकै धाराले म त्यसलाई बगाउनु पनि सक्छु होला, त्यतिसम्मको छ। अनि के त्यस्तो मुला हुतियाराहरूले मसँग जोडी खोजिराख्नु हो? साला प्याट्ट दिनु भने मर्छ कि बाँच्छ टुङ्गो हुँदैन, ठुलो ठुलो कुरा गर्ने। थुक्क होइन, अर्काको जिन्दगी नै भए पनि देखेरै मलाई नै लाज लागेर आउँछ हौ बेला बेलामा त। खाएको छ भनेर मैले छोडिदिएर आएँ, होइन भने पसिगरी पड्काइदिनु पनि बेर लाउँदिनँ थिएँ पो।
यो मान्छे कहाँ चाहिँ गएछ त? सोनियालाई थाहा छ कि? सोनिया, अ सोनिया यहाँ आइज त।
हजुर किन मम्मी?
सोनिया, तेरो बाबा खोइ?
को नि? मलाई के थाहा नि, अब तपाईँलाई पनि थाहा हुनुपर्ने त।
कस्तो कुरा गर्छौ, मलाई थाहा हुन्छ। तेरो बाबु त काममा पनि गएको छैन अरे त नि, ऊ हाँगीमा तिमीले भन्दै थियो, कहाँ गयो?
काममै गएको होला नि, अब कहाँ जानुहुन्छ र हौ?
छैन अरे हौ, छैन अरे, काममा गएको छैन अरे, तँलाई भनेर गएन?
मलाई भन्नु त भएको छैन। अनि फेरि त्यो हाँगेमा तिमीलाई चाहिँ कसरी थाहा हुन्छ पापा काममा गएन भन्ने कुरा चाहिँ?
अचेल उसको त्यो देवा खम्बासिंह देवा काम गर्छ पापासँग पर, तेरो बाउले काम गर्नु बोलाएको छ अरे र उनीहरूसँगै गर्छ पर, गएको अरे, बिहान उठेर गएको अरे, थिएन अरे। अनि अघि यहीँ घुमिहिँदै त कराए के भनिहिँदै थियो, अनि कहाँ गयो हेर्नु। यसो आफ्नो बाउआमा उयो भएको छ भनेपछि त यसो छोराछोरीले पनि उयो गर्नुपर्छ नि त हौ नानी, कस्तो छस् हौ त, म नबोलेपछि त पनि बोल्दैनस्। बाउआमा बाजेको छ भने कहाँ जानु आँटेको बाउ, खाना खानु आउनु बस्नु, त्यसरी बोला न हौ। तिम्रो कस्तो खालके हो छोरी?
अरूको कुरा सुनेर हुन्छ? तपाईँले आफ्नो आँखाले देखेको हो र? हो कि होइन नि? अब अरूको कुरा सुनेर टेन्सन गरेर हुन्छ? कहाँ सिमेन्ट लिनु जानुभएको होला? जतिखेर पनि ल्याङ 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 गरेछ, कति किचकिच गर्नुहुन्छ हाम्रो मम्मी त।
अनि म नबोलेपछि तैँले त सोच न हौ, सोध न तेरो बाउलाई, पापा कहाँ हिँड्नु आँट्नु भएको भन्नु, पापा मामु घरमा आउनु भन्नु, पापा कहाँ जाने, के गर्ने, कसो गर्ने, बाउआमा बाजेको छ बोलेको छैन भनिसकेपछि त छोराछोरीले यसो उयो गर्नुपर्छ क्या, निधि खोजिराख्नुपर्छ। बाउआमाको अनि मन पनि अडिन्छ, म पनि बोल्दिनँ त पनि उयो गर्छस्, अनि त्यो बाउको मन अडिन्छ।
ल ल भरे आउनुहुन्छ होला त पापा, म कुरा गर्छु, धेरै टेन्सन नगर्नु, म कुरा गर्छु पापासँग भरे।
जुप्पे, ए जुप्पे, तिम्रो दिदी त वहाँनिर बाटोमा मातेर लडिरहेछ, छिटो हिँड लिनु।
हजुर किन? होइन मेरो नाना त चारो लिनु पो जान्छु भन्दै थियो, होइन कुन चाहिँले दिएर घिचेर मरे रहेछ, होइन कहाँ लडेको छ?
म उता बाटोमा लु हिँड न छिटो, मान्छेले देख्यो भने
म त उसको थुत्रुमामै हानिदिन्छु म।
लु ए यतिले तपाईँको कान अब बच्छ, फिर्ता आउँछ।
के ल्याइस हौ?
ऊ धनौरीलाई ओखतिने होइन भने त तपाईँको जाने भयो त। अब धनौरीले खाने कुरा देखेपछि उसको त्रिनेत्र खोलिहाल्छ, शिवजीको त्रिनेत्र खुले जसरी।
अब तपाईँको कान काट्दैन होइन भने त फेरि आउँछ खुकुरी लिएर, सपनामा पनि विपनामा पनि छोड्दैन त होइन। लु यतिले चाहिँ फिर्ता हुन्छ, गएर यसो चित्त दुखेको होला, सम्झाइ बुझाइ गर्नु ओर्नु। ओ तपाईँ खालि गुनासो गर्नुहुन्छ, जेठो छोरोले सुन दियो के दियो माया गर्यो, कान्छा छोराले माया गर्दैन भनेर। ए तपाईँको हेर्नु त अब दुइटै सुन, ए दुइटै कान आएन त, यो सुन पनि लाउनु पर्ने भयो, तपाईँको सुन पनि अडियो। आमामामा हेर त हाँस्यो कि हाम्रो आमा हाँस्दाखेरि त कति राम्रै देखिने हो, प्याताकोली प्याताकोली कता अलढ्याङ्ग्री बल्ने।
नजिस्काई।
ल जानु है ल।
हो भेना।
त्यो कमला मेरी कमला त्यसले ल हो
के भन्छ यो भेना?
कमला
म त्यसै भन्छु यो भेनालाई, तिमी कमलालाई साँच्चै माया चाहिँ गर्थ्यौ क्या,
हो। म माया त एकदम गर्छु, तैँले के गर्छस्?
दिदीलाई घर भनिदिन्छ।
को कमला? म त चिन्दिनँ। को कमला सालो?
कमला त्यही क्या, त्यही एउटा छैन टटुवा, त्यसको बुढी। अहिले त अर्कैको बुढी पो हो त क्या तिम्रो गर्लफ्रेन्ड हो त होइन?
हाम्रो गाउँमा त्यस्तो कमला नाम गरेको पनि छ।
ल हेर न, दिदीको नाम लिने बित्तिकै यिनको फेरि रक्सी अघि त्यत्रो खाएको सबै एक्लै नै खाएको चलप चलप त्यो भइहाल्छ क्या, के हुन्छ हुन्छ। दिदीको नाम चाहिँ लिनुपर्छ कि।
मलाई लगेर नि सालो भित्रै सुताइदिउँ ल। फेरि तिम्रो दिदीले देख्यो भने त
देख्दैन केही गरेर म सबै थोक मिलाइदिन्छु तिम्रो दिदीलाई। सानोको बाउले चाहिँ कोक मात्र खाएको है, अरू केही खाएको छैन भनिदिन्छु नि त।
मैले कोकै खाएको है हो,
कोक खाएको जसरी हिँड न, नबटारिकन हो। ल हिँड त। हो
मैले कोक खाएको छु त्यो गरेर त्यही भन्ने है सालो।
त्यही हो कुरो, त्यही हो है।
तर त्यो कमला हेर,
कमला राम्री छ, मलाई नि साह्रै मन परेको थियो, के गर्नु भाइटिका लगाइदिएको है।
तिम्रो त बहिनी हो।
दिदी हो दिदी।
ए यसो कुरा गरिदेऊ न त अनि।
ल म भरे नै मिलाइदिन्छु, ल भरे नै मिलाइदिन्छु म।
सानोको बाउ त एकदम राम्रो छ।
म तिमीले केही भन्नु पर्दैन होइन, म भरे मिलाइदिइहाल्छु, टेन्सन नलिऊ ल। अहिले चाहिँ कोक खाएको हिसाबले हिँड है।
ल त्यो भन्दाखेरि चाहिँ फेरि यसो भन है, सानोको बाउको त बिहे पनि भएको छैन, छोराछोरी पनि छैन, बुढी नि छैन, त्यसै भन्दैन।
ल कोही केही छैन घरमा, एउटा काली आमा छ भनिदिन्छु त्यति। ल ल।
ल।
ओइ नाना नाना, कहाँ चाहिँ कुकुरको मुख घिचेर मरे रहेछौ? उठ्नु, सत्तुरहरूलाई हँसाएर उठ्नु नाना। राम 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 डङ डङ बनाउने गरी कुकुरको मुख त घिचेर आएको रहेछ नि, यी कहाँ चाहिँ मरे रहेछ यति साह्रो?
भान्जी, ए भान्जी,
ए माइजू आउनुभयो, लु बसौँ है माइजू। म त कान काट्नुलाई यहाँ हतियार पो तयार गर्दै थिएँ, उद्याउँदै थिएँ।
म त यहाँ कोसेली पो लिएर आएको भान्जीलाई। अस्ति अब खाएको उसमा हात खुट्टाले कता कता लाग्यो मेरो भान्जीलाई।
भइहाल्छ नि माइजू।
अब यो दुइटै कान भान्जीको भइहाल्यो, बाचामा हारिहाले। काट्नु पनि भान्जी।
हौ साँच्चै काटौँ त माइजू?
काट्नु भान्जी, तर चट्टै काट्नु है, एकैचोटि दुईटा छिन्निने तरिकाले, फेरि मलाई दुख्छ है।
ल।
रहेछ, म हेर्छु के को बाजी लगाउनु हुँदो रहेछ।
हुन्छ भान्जी, यो दुईटा तपाईँको कानमा सम्हालेर सफा गरेर राख्छु। अझै यहाँ पनि अनि यो माथि सबै लगाइदिएर राख्छु भान्जी।
बिस्तारै बिस्तारै, ल ल ल।
होइन, सानेको बाबु त सकिएछ त।
ल दीपिका त सकिन्छ नि त।
अबे हाम्रो नानाले त खाएको छैन नि फेरि, प्रेसर लो भएको।
होइन, बुबुले त यसरी कहिले खानुहुन्न थियो, आज के भएर खानुभएछ?
मायामा पागल भएको छ हौ सानीको बाउ, त्यही पनि अर्काको बुढीको मायामा।
आमा आमा।
हजुर पसिना हेर।
अनि के अघि मैले नि मुमाले खानेकुरा झोलामा बोकेर ल्याएको देखिरहेको थिएँ।
खानेकुरा भनेपछि त मेरो छोराले त कति छिटो देख्छ देख्छ। यस्तो नगर है, पाहुनाको छेउमा के ल्याइदिनु भयो भनेर झोला कोट्याउनु गरौँ भन्दा म त रिसाउँछु नि फेरि।
गर्दिनँ हौ आमा, खाम न खानेकुरा।
के को खाने, अघिदेखि के के खाएर हेर है, पेट यत्रो भएर उ भएको छ, कहाँ राख्छौ, पर्दैन खानु।
आमा म ढाडमा राख्छु, ढाडमा खाम न।
सानोमा पनि म दुई दुईचोटि भात खाएर यहाँ राख्छु, अर्कोचोटि ढाडमा राख्छु भन्थेँ नि, यस्तै हुन्छ, पर्दैन।
खाने खाने
कति खाने भन्ने नि, एक थोक मात्रै दिन्छु, त्यो पनि स्केलमा यति मात्रै नि फेरि। आऊ।
दिदी, ए दिदी, सानैमा दिदी।
को हो?
मै त हो नि।
के भयो? ला यो मान्छे मातेको?
के को मासु हौ? कोक खाएको के के लागेको होला है सालो?
अँ त्यस्तै त्यस्तै हो।
अँ कोकै खाए जस्तो छ नि, कोकै खाए जस्तो छ।
ए ल गएँ है भेना।
खाउन अलिकति,
म यो मकै खान्छु।
यो म खानुलाई गरेको, माम खाऊ।
तँ खाने?
अँ।
त्यसो म तँलाई सिकाउँछु यहाँ। मकै छोडाएर हेर्नु क्या, यसरी खाने हो नि त यो त।